माया प्रेम भनेको के हो बाबु थाहा छ? माया र प्रेममा के फरक छ थाहा छ? छैन? यही पनि थाहा रहेछ। बाबुलाई माया प्रेममा के फरक छ थाहा छ? छैन। तर माया प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। यति बढी त भएन रे, यिनले बसेर पिसाब गर्ने रहेछन्, हाँसिरहेछन्। ए भुड्कुली आऊ आऊ आऊ। होइन नेपाली बोल्दैनन् होला कि? काम here मटुली, आऊ न आऊ, ल आऊ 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 आऊ। ओ यो यिनी बागलुङकै हुन्। अस्ति जाग्ने खोलामा पनि हामी सँगै थियौँ। ल आऊ, कत्रो कपडा लाएर आइरहेछन्, के खोज्न लागेको फेरि चाटारी माइती छिटो बिहार भयो, समय पनि छैन। ल ल है त साँचेर लान्छु भनेर। सुहाउने सुहाउने सुहाउनु त सुहाएको बाउ र नातिनी जस्तो भयो। मेरी आमा होइन, यो कपडाले पुरै भुइँ बढाएको रहेछ नि। यसलाई त मेरो कोठा लगेर एक राउन्ड घुमाउनु पर्ने भयो। हाम्रो कोषाध्यक्ष खै आउनुहोस्, उहाँको नाक त मिटरले नै नाप्नु पर्ने भयो। ल हेर्नुहोस्, राम्रो बाउको छोरो बाबु नाक नकाटेसै मेरो भनेको यसरी हो, नाक हुर्काउनु भएको। सबैले आफ्ना बाबुआमाको नाक नकाट्नका लागि, नाक यत्रै गराउनका लागि अनुरोध गर्छु। कमसेकम सिगान फाल्दा पनि एक बोर्का फाल्न त पाइयोस् न। ओ सर, तपाईँ साइन्स टिचर हो, अनि यहाँ आउन काम छ कि? अहिले तपाईँ बोलेको कि ड्याङ ड्याङ कुटेको हो गर्नुभएको थियो? तपाईँ साइन्स टिचर हो, अनि साइन्स टिचर भए एउटा प्रश्नको उत्तर दिनुहोस्, सियो किन पानीमा डुब्छ?
पानी गरुङ्गो भएर।
पानी कहाँ गरौँ हुन्छ, त्यो त भुइँमै हुन्छ नि।
थाहा भएन।
अनि विद्यार्थी यसरी पास हुन्छ? सियो त पानीमा डुब्छ त सबैलाई थाहा छ त्यस्तो कुरा। अर्को पनि सर, के अरे कास्की जिल्लाको सदरमुकाम कहाँ हो?
कास्की।
कास्की। अनि त्यसपछि गुल्मी जिल्लाको सदरमुकाम कहाँ हो?
तमघास।
गुल्मीको गुल्मी जो हुन्न, यही कारणले केटाकेटी फेल भयो। तारा बाजी
लै लै
मामा आए
पुर्खेबासित।
कमेडी जो होइन, स्कुलमा पढाउनुहुन्छ ताराबाजी लै लै मामा आए घोडा। घर आउँदाखेरि केटाकेटी आएर आफ्ना मामा केमा आउँछन् भन्दा बाइक। परीक्षा प्रश्न आउँछ मामा केमा आए, स्कुलमा घोडा आए, घर जाँदा बाइकमा आए। अनि विद्यार्थी अलमलमा पर्दैन। सम्मान छ सरको लागि एकचोटि ताली बजाइदिनु होला। आज आउने कलाकार को अरे त्यो लोक स्टारको? रामकुमार नेपाली। गलत भयो, त्यो कुमार छैन त बाबु, बिहा भइसकेको छ कि, त्यही भएर त्यो कुमार मान्छेलाई त्यसरी बिहा भएकोलाई कुमार भन्नु हुन्छ। अब यो निरु श्रीसलाई भन्ने भनेर हुन्छ, बिहा नभएर के भन्न खोजेको उहाँ कलाकारलाई पनि मेरो सम्मान छ। यो अर्को कालो आएछ फेरि, यो जीवन पाँडे यति राम्रो सोझो देखिन्छ, साँझ आफू पुरिनी जति रौसी त बोतलै खाँदो रहेछ, हिजो पत्ता लाग्यो भनेर भन्नु भएन। एकचोटि हाम्रो न्वागी महोत्सवको लागि ताली बजाइदिनु होला। यो बाबु र म सम्मान छ। हाम्रो प्रमुख अतिथि नेपाली काङ्ग्रेसका के हुनुहुन्छ माननीय सभासद हाम्रो मणिभद्र आचार्य हो। सरलाई सम्मान छ, सबै राजनीतिज्ञलाई मेरो सम्मान छ भन्दै अब म रमाइलोतिर लाउँछु। तर रमाइलो लाग्नुभन्दा पहिला ए को आउनु भएछ भने ए तपाईँ नै, ए को छ यहाँ बाबु, ए बजाउने बाबु यहाँ त्यो बाबु आऊ आऊ, कपिल बाबु आए। यो केटालाई एउटा कुरो सोध्छु, त्यहाँबाट रमाइलोतिर लाग्यो। मैले त गीत पनि गाएको छु, दुःख सुखका बुढाबुढीका गीत गाएको छु। ए कान्छी बुहारी सहर बोलाऊ फोन अरेर कान्छाले, ए बुढी सारै दुलाई भन्थ्यो घरको भान्साले, बुढी सारै दुलाई भन्थ्यो घरको। ताली बजाएर को मान्छे यिनी किन हाँसिरहेछन् भनेको आज दाँत माझेर आइरहेछ। अनि बाबुको बिहा भयो। अनि माया प्रेम भनेको के हो बाबु थाहा छ? माया र प्रेममा के फरक छ थाहा छ? छैन? यही पनि थाहा रहेछ। बाबुलाई माया प्रेममा के फरक छ थाहा छ? छैन। तर माया प्रेममा फरक छ। प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। यति बढी त भएन नि, यिनले बसेर पिसाब गर्ने रहेछन्, हाँसिरहेछन् भन्दै भाइलाई सम्मान छ। यो कतै कतै अनर्थ नलागोस्, मैले यही कुरा बुझ्न खोजेको हुँ। अनि आज म आउँदाखेरि ओ त्यहाँ कृषि रहेछ, यात्रा लौका, ए मेरा टाउका यात्रा गोलमेडा, ओ हाम्रो भैँसी जत्रो फर्सी राखेका, ए ठुलो यो साउन्ड सिस्टम जत्रो माछो, सबै विदेश भन्दै होइगया छन्। यहीँ बसेर कृषि गर्नुपर्छ, थोरै भनिदिनु होला भनेका थिएँ। तर मेरो व्यथा के छ भने मेरो छोरो विदेश गयो, यहाँबाट रुँदै आमाले फोन गर्छ जापान भएको छोरालाई, बुहारी लगेर पोखरा राखो, छोरो जापान छ। ए आमाले फोन गर्छ, ए छोरा गाउँमै बसी कृषि गर्न मानिनस् नि पहिले, गाउँमै बसी कृषि गर्न मानिनस् नि पहिले, स्वास्नी लगेर पोखरा राखिस् पछुता छस् अहिले, हल्ला सुन्छु नराम्रो शत्रु हँसाउने, तैँले उता कमाउने पोखरा अर्कै रमाउने, तेरी स्वास्नी पहिला गए कसलाई समाउने। त्यही भएर यहीँ बसेर कृषि गरौँ, न बुढालाई बुढीको चिन्ता, न बुढीलाई बुढाको चिन्ता। त्यही भएर कृषि पेसामा लागौँ। मेरो यही सन्देश हो। मन पर्यो भने ताली बजाउनु होला। अब धेरै लामो हाम्रो निरु श्रीस एकचोटि दोहोरी गाउनु पर्छ है क्या। ए भुड्कुली आऊ आऊ, होइन नेपाली बोल्दैनन् होला कि। कम here मटुली, आऊ न आऊ, ल आऊ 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 आऊ। ओ यो यिनी बागलुङकै हुन्। अस्ति जाग्ने खोलामा पनि हामी सँगै थियौँ। ल आऊ, कत्रो कपडा लाएर आइरहेछन्, के खोज्न लागेको फेरि चटारी मान्छे छिटो बिहार भयो, समय पनि छैन। ल ल है त साँचेर लान्छु भनेर। सुहाउने सुहाउने सुहाउनु त सुहाएको बाउ र नातिनी जस्तो भयो। मेरी आमा होइन, यो कपडाले पुरै भुइँ बढाएको रहेछ नि। यसलाई त मेरा कोठा लगेर एक राउन्ड घुमाउनु पर्ने भयो, कमसेकम कोठो त साफ हुन्छ। कपडा पनि के लाग्यो भने पुरै बढायो। कसैले 33% कपडा लाउन, कसैले 120% लायो। सम्मान छ, यस्तै हुनपर्छ नारी। कति राम्रो कपाल हे रहेछ तिम्रो, क्या राम्रो कपाल बागलुङ कि हौ, इज्जत नफाल फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसे रामरी। ल फर्काऊ।
गाउने नै हो त।
गाउने के केटा र केटीले मिलेर एउटाले कुरा अर्कोले फर्काउनेलाई दोहोरी भन्छ, त्यही भएर फर्काउ दोहोरी।
अनि
ल
जित्नेलाई पुरस्कार के छ त? जित्नेलाई पुरस्कार चाहिन्छ।
जित्नेलाई तिमीलाई पुरस्कार, यहाँभरिमा रोजेको केटो हो कि होइन केटा? हो। ल ल फर्काउ।
हे हुन्न म त कसैको बोझ बाग्लुङे हो, तिमीले कम नसोच फुल्यो बामरी बामरी बामरी, मेरो पिर नगर जाऊ है रामरी।
ए एउटा कुरा भन्छु म षष्ठीमा काठमाडौँमा भेट्या थिएँ भट्टीमा बोल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। ल फर्क आएन है,
यो त झुटो कुरा गर्नुभयो अनि म त के भनौँ के भनौँ भयो।
जे हो त्यही भन नि।
म गएकै छैन, तपाईँ झुकिनु भयो।
ल भन।
हे खोजा हो कि नजिकै सहर नराम्रो हो र भट्टीमा काम गर्न भुल्यो बामरी, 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 मेरो प्रेम जाऊ है।
ए बुझे मैले देखेको मैले, ए बुझे मैले मायामा फसिथ्यौ, हो यस्तै भुस बिग्रेको काखमा बसिथ्यौ फुल्यौ बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे गाह्रो छैन म केटा पाउन कसले सिकायो पुर्खेलाई गफ लाउन भुल्यो बामरी, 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 मेरो प्रेम जाऊ है।
ए तपाईहरूलाई थाहा छ कि थाहा छैन यो निरुको निरु कुमारी होइन, बिहे नि भा छैन फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए छैन अझै जवानी निख्रेको नसोचन, आफू झैँ बिग्रेको फुल्यो बामरी, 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 मेरो प्रेम
ए पर पर मेरा पादिस क्या बाबु, सुकुटी सुकुटी पादिस गरे खाने पनि 3 प्लेट घिचो नि हिजो मसँगै बराबर। ए पर पर मेरै भर पर उतिनी कान्छी मेरी के सासु हो नि के, झुकेर ढोकर फुल्यो बामरी बामरी बामरी, बुढेसकालमा एउटी केटी पटेको रामरी।
धन्यवाद। बाँकी कुरा पछाडि गरौँला है।
पछाडि त्यसो भए तिमी जाँदै गएर पछाडि म आउँछु, खोलातिर भनेको होला नि त, हो कि होइन केटा?
तपाईँले
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा भिड भनेको त्यही हो। बाबा बाबु कहाँ हो बाबु घर? बजारमा। बाबुले त हिजो कटौरा थापेने मान्छे कहाँबाट यो कसले दियो बाबु यो? मामाले? बाबा कहाँ हुनुहुन्छ बाबा? के पछाडि? के स्टुडियो? रौसी स्टुडियो। ठिक छ बाबु, खाने रौसी खानै बनाएको नखाने भए त मान्छेले चप्पल पोलेर खाएको छ कसैले? खाएको छैन नि, त्यो खानै बनायो खाने हो, तर विचार पुर्याएर खाने हो। यति भन्छु, तर मेरो व्यथा छुट्टै छ। टोली मेरो व्यथा छुट्टै किन छ भने ओ त्यहाँ आउँदै थिएँ, एउटा ठुला भेट्टे, कति वर्ष भयो भनेको म बाबु 80 वर्ष भएँ भने, छोराहरू छैनन् भनेको छोराहरू जापान छन्, अनि बुहारी छन् नै जापानै छन्, अनि अहिले दसैँ तिहारमा छोराहरू आए भनेको नै आएनन्। बा भिसा मलाई बरु तपाईँलाई अर्को दसैँमा यहीँ बोलाउँछौँ। यसपालि दसैँमा छरेका जमरा पनि सुकेर गए, साह्रै दुःख बिसाउनु भयो। एउटा घटना सुनाउँछु। एउटा परिवारमा 4 जना सदस्य, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जान्छ, साँझ फर्केर आउँछ। पिँढीमा बसेका बाउले सोध्छन्, बाबु पैसा कति कमाएर आइस? उत्तर दिन्छ। अनि बुढी थिम जान्छ, श्रीमतीले सोध्छिन् मलाई के ल्याइदिनु भएको छ? अनि उसले उत्तर दिन्छ। अनि ऊ आमा थिम पुग्छ, आमाले सोध्छिन् छोरालाई, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई सम्पत्ति भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने कुराले।